रेडी।
दादा,
बस।
कसको फोटो?
मेरो हो, साथीहरूको,
त्यो केटी चाहिँ को हो साइडको?
मेरो साथीको बहिनी हो।
अनि के छ तपाईँको खबर?
ठिकै छ, बाँचिरहेकै छु।
अनि फोनहरू केही नै गर्नुहुँदैन, मैले त भेटौँ कि भेटौँ भन्दा मात्रै भेट्न खोज्नुहुन्छ, के भएको छ तपाईँलाई आजभोलि?
आजकल म मोबाइलै त्यति चलाउँदिनँ हौ, कामै पनि पर्दैन।
तपाईँ जति बेला अनलाइन भइराख्नु भएको हुन्छ अरे मेरो साथीहरूले भनेर कस्तो झुटो बोल्नु होला।
कोही कोही बेला अनलाइन हुन्छु, त्यही बेला तिम्रो साथीहरूले देख्छ, मैले के गर्ने?
अनि फोनहरू पनि गर्नुहुन्न, रिसिभ पनि गर्नुहुन्न।
तिमीले मैले मोबाइल बोकेर कल गर्दैनौ, कल गरेको बेला मैले मोबाइल बोके हुँदैन, मेरो के दोष त्यसमा?
अनि बेलुका रात त बोक्नुहुन्छ होला त।
राति म मोबाइल साइलेन्स राखेर सुत्छु।
पहिला पहिला त 12 बजीसम्म सुत्नु पर्दैन थियो, निन्द्रा लाग्दैन थियो त।
अचेल कामको लोड अलि ज्यादा पर्छ, त्यही भएर मोबाइल चलाउनु भ्याउँदैन म, मलाई डिस्टर्ब हुन्छ, म सुत्छु चाँडै।
तपाईँलाई मेरो याद आउँदैन?
याद मलाई धेरैजनाको आउँछ, मेरो साथीहरू, तिमी, फ्यामिली सबैको याद आउँछ।
तपाईँलाई मबाट के कुरामा चित्त बुझेको छैन भन्नु त? अनि तपाईँले यति
सबै कुरा चित्त बुझेको छ, तिमी पर्फेक्ट छौ, गुड छौ, सबै कुराले भरिपूर्ण छौ, बस केही कमी छैन तिमीमा।
अनि किन तपाईँ मेरो यादै गर्नुहुन्न? म चाहिँ मरौँ बाँचौँ, कहाँ छु, के छु, कस्तो छु, खाना खाएँ खाइनँ।
मेरो मनले कसले याद गर्छ कसले याद गर्दैन तिमीलाई थाहा हुँदैन, तिमीलाई पनि याद गर्छु नि, तिमीलाई पनि थाहा हुँदैन।
अनि फोन गर्दा याद गर्ने मान्छेलाई केबाट चाहिँ तपाईँले देखाउनुहुन्छ त याद गरेर?
अनि कहिलेकाहीँ गरेकै छु त, मैले गर्दा पनि त तिमी उठाउँदैनौ नि त।
कहिले कहिले खाना बोकेर आएको हुन्छु, कहिले चार्जमा हुन्छ फोन, अनि कसरी उठाउनु?
हो त्यही हो, सेम प्रब्लम मेरो पनि त्यही हो। म पनि मोबाइल
त्यो पनि त्यति साह्रो 6-7 दिनसम्म यादै नआउने, बारै नदिने, त्यस्तो त हुँदैन त। एउटा रिलेसनमा भएपछि बोयफ्रेन्ड भएको अर्थ भयो त त्यो।
मैले के गरौँ त, तिमीलाई बोकेर टाउकोमा राखेर हिँडौँ
मैले तपाईँलाई टाउकोमा राखेर हिँड्नु भने
अनि के त तिमीलाई मैले
तपाईँलाई नि म तपाईँको साथमा छु र तपाईँलाई याद हुँदैन, मेरो भ्यालु लाग्दैन कि जब टाढा हुन्छु नि अनि थाहा हुन्छ।
टाढा समयले जसलाई पनि टाढा पुऱ्याउँछ नि, मबाट तिमी मात्रै नि, तिमीबाट पनि त म टाढा पुग्छु नि। जो पनि संसारमा को चाहिँ एकै ठाउँ टाँसिएर बसिरहेको हुन्छ, सबैको आफ्नो प्रब्लम हुन्छ, बाध्यताले, समयले, परिस्थितिले कसले कहाँ पुऱ्याउँछ कसले कहाँ पुऱ्याउँछ, त्यस्तै त हो नि दुनियाँ। सबै कुरा भोग्नुपर्छ, बाँच्नुपर्छ, सबै कुरा चाहे जस्तो कहाँ हुन्छ त।
कि नजिक हुन्छ ओरतिर परेर हुँदैन तपाईँ मलाई सम्झिन सक्नुहुन्न त?
मैले सम्झेको तिमीलाई थाहा हुँदैन, सम्झिँदा तिमी मात्रै हुन्छ र मेरो फ्यामिली, बाबा मम्मी, बहिनी, अरू साथीहरू सबैलाई पनि त टाइम दिनु पऱ्यो नि मैले। फेरि मैले कामै छोडेर तिमीलाई मात्रै सम्झिरहँ, म त्यो पनि सक्दिनँ।
मैले त्यसो पनि भनिसकेको छुइनँ नि। पहिला पहिला कति याद गर्नुहुन्थ्यो, के गर्दैछौ नानु, खाना खायो खाएनौ, कहाँ छौ, कस्तो छ, अलिक राम्रो पढ्नुपर्छ, यताउता यस्तो गर उस्तो गर। तपाईँ किन चेन्ज हुँदै हुनुहुन्छ आजभोलि?
सधैँ मान्छे एउटै हुन्छ त। त्यतिखेर म काम थिएन होला, फुर्सद थिएँ, तिमीलाई भर्खर नजिक हुँदै थिएँ, अब ठिक छ त।
जहिले काम काम काम, तपाईँको मात्र काम हुँदो रहेछ। अरू तपाईँको साथीहरू छैन जसले गर्लफ्रेन्ड बनाएको छ, उनीहरूको चाहिँ के काम छैन?
ए गर्लफ्रेन्ड बोयफ्रेन्ड यो टपिकै छोडिदेऊ न त्यो। अब त्यो रिलेसन गर्लफ्रेन्ड बोयफ्रेन्ड के हो होइन क्या, जस्ट हामी खाली थियौँ, हामीलाई टाइम इनफ थियो गर्लफ्रेन्ड बोयफ्रेन्ड। अब म काममा छु, तिमी आफ्नो काममा छौ, अब यो धेरै पहिला जस्तो कसरी हुन्छ त? हामीले जीवन, हामीले अरू पनि धेरै बाध्यताहरू होला नि त।
त्यो मलाई त्यो अरू बाध्यताको बारेमा मलाई मतलब छैन, यति हो मलाई केयर गर्नु।
तिमी
तपाईँ यदि माया गर्नुहुन्छ भने मलाई केयर गर्नुपर्छ, होइन भने मलाई बोयफ्रेन्ड तपाईँ जस्तो बोयफ्रेन्ड चाहिने पनि छैन।
कस्तो चाहियो तिमीलाई?
आफूले चाहिँ राम्रो बोयफ्रेन्ड यताउता भनेर राम्रो गर्न खोज्यो, हत्या गर्न खोज्यो, जतिखेर उसलाई फोनमा कस्तो एटलिस्ट रिसिभ त गर्न सक्नुहुन्छ नि।
मसँग मोबाइल थिएन होला, मेरो प्रब्लम। ए बाबा भयो होला, तिमी सही, तिमी ठुलो, तिमी नमस्ते गरौँ, म सक्दिनँ यो, म यस्तै हो, तिमीलाई जे लाग्छ जे मन लाग्छ त्यही गर।
त्यस्तै हो, अरूहरूलाई त मेसेज गर्न, अरूलाई त फोन गर्न, भेट्न चाहन, बाइकको पछाडि राखेर कुदाउन भ्याइहाल्नुहुन्छ नि, मलाई भ्याइहाल्नुहुन्छ।
अब म जहाँ जाँदैछु कसैको पनि त्यहीँ जाने काम पर्छ, तिमी पनि म जाने ठाउँमा बाटो छ भने तिमीलाई पनि लान्छ।
अनलाइन जति बेला जिस्किन, कमेन्ट छिल्लिन सबै जान्नुहुन्छ नि।
मसँग धेरै नबोल है, तिम्रो मुखमा लाग्नु पर्दैन म तिम्रो मसँग।
एउटा मात्र बोल्दा के हुन्छ? आफूले चाहिँ कति मरिहत्ते गर्नु राम्रो।
के हुन्छ, राम्रोसँग बोल न, इज्जत मर्यादामा भएर बोल। तिम्रो
अहिले पनि मैले भेट्न आउनु कि आउनु भनेपछि आउनुभयो भेट्नु,
टाइम थियो आएन, थिएन भने आउँदैन थियो, अर्कोचोटि भेट्थेँ।
अरूलाई नै भेट्न जानुहुन्थ्यो होला, अनि कहाँ आउनु?
तिमी बार बार अरूसँग मलाई नजोड है,
नभएको कुरा बोलेको छु नि, मेरै साथीहरूले पनि देखेको अरे। तपाईँले
तिम्रो साथीहरू संसार देख्ने भइसक्यो चल्लाएर,
चल्लाहरू आफू त खुब ठुलो ठुलो भएर त त्यहाँ धेर केटी खेलाएर हिँड्नु।
कसले के गर्छ के गर्छ, कोसँग हिँड्छ,
जति बेला फोन गरे जति बेला वेटिङ हुन्छ, अनि आफ्नो फोन चाहिँ उठाउनु छैन।
वेटिङ हुन्छ नि त। अफिस दुनियाँ भएर कामको फोन आउँछ, क्लाइन्ट्सहरूले फोन गर्छ,
अफिसको दिनहरूको काम तपाईँको मोबाइलमा मात्रै आउँछ, तपाईँको साथीहरूकोमा आउँदैन?
तिमी पनि पछि अफिसमा काम गर्छ नि, सबै कुरा थाहा पाउँछ।
पछि अफिसमा र अघि हो।
टर्चर गर्यो, फोन उठाएन भने टर्चर गर्यो, बोल्यो, के गर्यो, को कति स्ट्रेसमा हुन्छ, कसलाई कति दुनियाँभरको टेन्सन भइरहेको हुन्छ, मतलब हुँदैन तिम्रो।
स्ट्रेसमा छ भने चाहिँ आफ्नो फ्यामिली आफ्नो मान्छे जति सबै बिर्सेन।
सम्झिन भ्याइन होला, बुझ्नुपर्छ त।
बुझ्नु पर्यो, कति बुझ्नु?
बुझ्नु
मैले मात्र बोयफ्रेन्ड बनाएको छैन, मेरो साथीहरू प्रत्येकको बोयफ्रेन्ड छ, खोइ तिनीहरूको कहिले यस्तो टेन्सन यस्तो झगडा कहिले हुँदैन, हुँदै यस्तो।
यस्तै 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 हो भनेर, यस्तै हो भने म पनि सक्दिनँ तिमीसँग। तिमी जे गर्नु मन लाग्छ, जुन बाटो लिन सक्छौ, तिमी फ्री छौ, खुल्ला छौ।
तपाईँ साँच्चीकै भन्नुहुन्छ?
मैले साँच्चीकै भनेको,
असल छोरा मान्छेहरू अर्को गर्लफ्रेन्ड भेट्नुभयो होइन?
जे भयो भने मेरो अब तिमी वास्ता नगर, सक्यो। तिमी आफ्नो बाटो ल्याऊ, म तिम्रो यस्तो तनाव छ र तिमीसँग रिलेसनमा हुन सक्दिनँ।
म टाढा भए जस्तो।